घुम्ते कि छोरी गलकोटे चेली म त घुम्ते कि छोरी, कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी।
Hello and namaste everyone, this is me Laxmi again. आज हामी जाँदैछौँ पोखरादेखि गाउँसम्म। यो इन्ट्रो भिडियो किन पनि बनाउनु पर्यो भनेपछि म आज एकदमै ढिला उठेँ अनि हतार हतार गरेर गाडीमा चढेँ है। इन्ट्रो भिडियो बनाउनु पनि पाएन, त्यही भएर मैले यसरी इन्ट्रो स्टार्ट गरेको हो। ल अब जाऊँ है त हामी।
हेलो, यति हतार हतार गाडीमा चढ्यो मुख पनि धुँदैन, ब्रस पनि गरेको थिएन, बल्ल बल्ल ब्रस गरेँ अनि गाडीमै आएर कपाल खोलेँ।
हामी पाण्डव खाने।
अब हामी यहाँ मान्छे कुर्दैछौँ बुढी बजारमा, त्यहाँबाट आउने अरे। बाटो हिलो भएर त साइडमा कुर्या हो। यो हाम्रो गाडी हो स्कोर्पियो। अझ हामी यहाँ गाडी कुरिरहेछौँ, मान्छे नआएर मान्छे कुरिरहेछौँ। खाजा खानलाई काँटा चम्चा लिएर बसेको छु। 0 किलोमिटरमा हेलिकप्टर उडिरह हौ, कुरिरहेछौँ मामाश्री अनि म।
गाउँसम्म पुग्ने सबै मानिसहरू जम्मा भएर गाडीमा बसिसकेपछि हाम्रो यात्रा सुरु भयो। तपाईँहरूले योभन्दा पहिलेको भ्लगमा त हेरिसक्नुभयो म काठमाडौँदेखि पोखरासम्म कसरी आएँ भनेर। आज चाहिँ यात्रामा देखिने रमाइला दृश्यहरू हेर्दै जाऊँ है त। यो चाहिँ हो द्वीपदेखि लामाचौर जाँदै गरेको बाटो। अनि यो हो हेम्जाको एकदम भाइरल रोड है साथीहरू, तपाईँहरूले टिकटकमा देखिरहनु भएको छ भने यो चाहिँ त्यही रोड हो। अनि हामी आयौँ यहाँ नौडाँडामा। ल हेर्नुहोस् त कस्तो राम्रो आकाश है। अनि अहिले हामी छौँ यहाँ लुम्लेमा। अनि यो चाहिँ कुस्माको भ्यू। ल हेर्नुहोस् त कस्तो राम्रो। जति जति नजिक नजिक म मेरो गाउँतिर आउँदैछु त्यति त्यति मलाई एकदम एक्साइटमेन्ट भइरहेको छ। अनि यो चाहिँ हो मालढुङ्गाको पुल। यहाँबाट चाहिँ कालीगण्डकी खोला बग्नुहुन्छ। तपाईँहरूलाई स्वागत छ हाम्रो बागलुङ बजारमा। कस्तो नोस्टाल्जिक फिल हुन्छ भने नि, मैले यो ठाउँमा 3 क्लासदेखि 10 क्लाससम्म पढेको छु। यहाँ मेरो कति धेरै चाइल्डहुड मेमोरीहरू छ। ओ my God, म बयानै गर्न सक्दिनँ, कस्तो खुसी लाग्छ मलाई यहाँ आयो भने। 7 years of my life, can you imagine? 7 वर्ष मैले यहाँ बिताएको छु। ल हेर्नुहोस् हाम्रो बागलुङ बजार सानो छ तर चिटिक्क अनि राम्रो छ। गुरुजीले हामीलाई जिप पार्कमा आएपछि 15 मिनट्सको ब्रेक दिनुभयो। अनि मैले फुपूको छोरीलाई लिन बोलाएँ।
ए, म चाहिँ बागलुङमा आइसकेँ। मैले चाहिँ बहिनीलाई कुरेर बसिरहेको हो। अब आउँदैछ, कताबाट आउँछ है त। मेरी बहिनी आई, तर कहाँबाट धेरै परबाट आयो। नमस्कार, welcome to my vlog. आज भेला। ल चलो।
म त कहाँ कहाँ हजुरलाई उता कुरेँ, मेडिकल गएँ अनि यो
कहाँ कुरेस्? उतै कुरिरहेको थिइस् होला हो?
देख्दै देखेन हजुरलाई।
ए, मेरो यो भर्खर सुरुवात है, सुरुवात है। म त यहाँ गाउँमा आएको थिएँ।
पहिलो भ्लग।
ल, पहिलो भ्लग।
बाटोमा मलाई खान मन लाग्यो आइसक्रिम।
रोज्नु त एउटा एउटा लैजाऊँ क्या।
कुन लैजाने? त्यो कोनवाला कि कुन चाहिँ? म त उता खान्छु होला।
यो होला।
होइन क्या, के के हो र डब्बामा लैजाने ठुलो? घरमा बजेले खानुहुन्छ कि नै?
खानुहुन्छ नि सबै।
त्यसो हामी बहिनीको घरमा छिरिम साथी हो। मलाई छिटो छिटो टोइलेट जानु छ, टोइलेट अट्टाइसक्यो। अनि आयौँ आयौँ। स्वागतको लागि सरप्राइज। फुपू। ओइ होइ। ल बजै बजै, नमस्ते। सन्चै छ हौ? हाम्रो माइली फुपू कता हौ? सन्चै छौ? खै तिमीलाई चुप्पा मलाई चुप्पा नि त।
ल, को हो मम्मी?
को हो?
भटिनी होइन? ल, welcome back भ्लगमा भन।
भन्न जान्न पर्यो नि।
हेलो।
ल, बन्द गर, म अब टोइलेट गइहालेँ।
लक्ष्मीको फुपू भन मम्मी। हेलो, म लक्ष्मीको फुपू भन न, माइली फुपू भन। लक्ष्मीको माइली फुपू। लक्ष्मीको जेठी फुपू। लक्ष्मी दिदीको।
कसले? फुपूले, ठुलो फुपूले?
86 वर्षको बोजू लक्ष्मी दिदीको।
हेलो, म अब फुपूहरूलाई सबैलाई बिदाइ गरेर फेरि गाडी चढ्न आइसकेँ। मलाई लाज लागिरहेको।
फेरि हामी लाग्यौँ आफ्नो गन्तव्यतर्फ। बागलुङ बजारलाई तल छोड्दै हामी माथि माथि गाउँतिर लाग्यौँ, हेर्नुहोस् त। अनि यो हो किम्बोटको उकालो। मैले यो सबै ठाउँ किन देखाइरहेको छु भन्दा हामी सानो हुँदा गाडीको सुविधा नहुँदा यो बाटोहरू खुट्टाले हिँडेर बागलुङ बजारसम्म पुगिन्थ्यो। तपाईँहरूलाई बिउ पोखरामा स्वागत छ। यहाँ पहिले मेरो साइली फुपूको परिवार बस्नुहुन्थ्यो। हामी आउँदा जाँदा जहिले यहीँ बसेर बिसाइ मारेर खाजासाजा खाएर जाने गर्थ्यौँ। म निशा अनि अनुपलाई यही भिडियोदेखि सम्झिन चाहे, मेरो साइली फुपूलाई पनि। फुपू हेर्नुहोस् त हजुरहरू बसेको ठाउँ। हामी त कहिलेकाहीँ यहीँ बास बसेर पनि जाने गर्थ्यौँ नि। आमै नि, बच्चामा म 9 वर्षको हुँदा यो स्कुलमा हाजिर जवाफ प्रतियोगितामा भाग लिन आएको थिएँ नि। अनि अहिले हामी आयौँ रिजाल चोक भन्ने ठाउँमा। पहिले पहिले गाडीको बाटो यहीँसम्म मात्र थियो। हामी हाम्रो गाउँदेखि 1-2 घन्टाको बाटो हिँडेर यहाँसम्म आएर बल्ल गाडी चढेर बजारसम्म जान्थ्यौँ। धेरै नै प्रगति भइसकेछ। अहिले त बाटो पनि पिच भइसकेको छ। अब यहाँबाट छुटिन्छ मेरो मामा घर जाने बाटो र हाम्रो घर जाने बाटो। त्यहाँबाट चाहिँ हाम्रो घर जान्छ, म चाहिँ मामा घर जान लागेको भएर यता जाँदैछु। मेरो मम्मी ड्याडी पनि मामा घर नै आउनुहुन्छ, सो हामी त्यतै भेट्छौँ।
अनि यो चाहिँ हो घोडा बान्ने। यो ठाउँको नाम किन घोडा बान्ने भन्दाखेरि पहिले पहिले सरसामान ओसार पसार गर्दा यो ठाउँमा घोडा बान्ने चौर थियो, त्यसैले यसको नाम रह्यो घोडा बान्ने। ल अब हामी एकछिन गाडीबाट ओर्लेर खाजासाजा खान्छौँ अनि त्यसपछि फेरि भेटौँ।
ल हामी घोडा बान्ने भ्यू टावरमा आइसक्यौँ। खाना खाने बेला भयो। गाडी ओर्लिँदा हुन्छ? This is the view you can see. Hotel Galkot. ल अब एकचोटि खाना खाने बेला म देखाउँछु। Bye bye.
म त खाजा खाएर गाडीमै निदाएछु नि। बिउजिँदा त हामी गाउँ नजिकै पुगिसकेछौँ। अनि मैले खिचेको त्यो माथिको अग्लो डाँडा चाहिँ हामी वैशाख पूर्णिमाको दिन पूजा गर्न जाने घुम्ते लेक हो, जुन मैले यो भिडियोको सुरुवातमै देखाएको थिएँ। आउनुहोस् अब हामी गाउँघरको डाँडापाखा हरियाली हेर्दै अघि बढौँ। यो चाहिँ हो हुल्ला मल्म गाउँको उकालो। यहाँदेखि हाम्रो गाउँ पुग्न अझै 1-1.5 घन्टा पुरै लाग्छ। म यो डाँडामा पूजा गर्न जाँदा यो उकालो कसरी चढ्ने होला भन्दै सोच्दै भिडियो बनाइरहेको छु। अनि हामी आयौँ टोक्री डाँडामा। हामी पहिले पहिले यो डाँडामा बसेर खाजा खाने गर्थ्यौँ। अहिले त गाडीको बाटो भएर एकछिन पनि रुक्दैन।
ओहो, ब्रेक टाइम के को लागि हो? Break break break. हामी जाने भोलि त्यो माथिको डाँडाभन्दा पनि उता हो। भोलि जाने चाहिँ यो हाम्रो टोक्री डाँडा।
अनि यो चाहिँ हो झिर्काको डाँडा। यहाँबाट पनि घुम्तेको डाँडा देखिँदो रहेछ। जति जति मेरो मामा घरको नजिक आउँछु नि त्यति त्यति नै एक्साइटेड हुन्छु अनि भिडियो खिचिहाल्छु। ल हेर्नुहोस् त, अब म मेरो मामा घरको गाउँको डाँडा देखाउँछु। हेर्नु त, ऊ पारीको त्यो चौर, त्यो कस्तो राम्रो डाँडा, त्यो चाहिँ मेरो मामा घरको, त्यसलाई भन्छ सिद्धथान डाँडा। त्यहाँबाट चाहिँ थोरै अलि तलतिर कति 10-15 मिनट हिँडेर गयो भने चाहिँ मेरो मामा घर आइहाल्छ। हेर्नुहोस् त कस्तो राम्रो ठाउँ। मेरो खुसीको कुनै सीमा नै छैन। उहु, कति वर्ष, कति वर्ष त नभनौँ, एक वर्षपछि म आउँदैछु मामा घरमा। मैले यो चाहिँ झिर्काको डाँडाबाट पारी सिद्धथानको डाँडा खिचिरहेको छु। यो चाहिँ हो झिर्काको डाँडा। अनि यतातिर हामी सिद्धथान आइसक्यो। यी अघि देखाएको डाँडा चाहिँ यहाँ आइसक्यौँ हामी चाहिँ। हुहु, मेरो एक्साइट लेभल एकदम हाई भइसक्यो। मेरो त मुटु ढुकढुक पनि भइसक्यो। ओ my God, सिद्धथानको डाँडा मैले धोक गरेँ। यताबाट जान्छ मेरो मामा घर, तर हामी जाँदैछौँ यतातिर।
Finally we are here. हामी भोलि जाने त्यो माथि डाँडामा कसरी जाने होला?
हामी किन यताको भन्दा मान्छे झार्नलाई। अब प्यासेन्जरको डेस्टिनेसन आइसकेपछि अब मान्छेहरूलाई झार्दै झार्दै जानुहुन्छ यो गाडीहरू। अब उहाँहरू ओर्लिनुहुन्छ, त्यसपछि हामीहरू ओर्लिन्छौँ।
अब हामी जाने चाहिँ देखिनौ त्यो डाँडा पारी हो।
Enjoy the view. हाम्रो मामाले भिडियो खिच्नै नजानेर, फोटो खिच्नै नजानेर टेन्सन।
मेरो मामालाई यस्तो राम्रो सिनमा फोटो खिचिदिनु न भनेको फोटो खिच्न नजानेर खुट्टा काटेको निकालिदिएर। अब हामी जाँदैछौँ घरतिर। यहाँनिर हुनुहुन्छ सिद्ध भैरवको स्थान।
नमस्कार। नमस्कार है। यो तल्लो पुर्जेको बाटो खुल्छ खुल्दैन?
कता हो?
यो तल्लो पुर्जेको।
विजय
खुले उहीँ परेबाट जान्छ।
ल ल ल,
धन्यवाद।
सफा सुग्घर चलिरहेछ त।
हामी जाँदा चाहिँ त्यहाँ सरसफाइ कार्यक्रम भइराखेको थियो, किनभने यहाँ हरेक वर्षको वैशाख पूर्णिमाको बेलामा अन्य गाउँका थुप्रै श्रद्धालु भक्तजनहरू घुम्ते लेकमा सिद्ध भैरवको पूजा गर्न आउनुहुन्छ र यस गाउँका मानिसहरू सबै भेला भएर बाटोघाटोहरू सफा गर्नुहुन्छ। आहा, कस्तो राम्रो चौर! तर गाडीको बाटोले गर्दा यसको नेचुरल ब्युटी पहिले भन्दा अलिक कम भएको छ। तर केही छैन, बाटो पनि त जरुरी छ नि, होइन र?
यो त यहीँबाट बाटो बिग्रेर जान्छ त फेरि।
मेरो हाँसोले पनि देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ म कति एक्साइटेड भइसकेँ भनेर। मेरो मामा घर आइपुग्यो। ल यसरी घुम्दा बित्तिकै आउँछ, ल हेर्नुहोस् त।
आयो आयो हाम्रो मामा घर आयो।
तपाईँ तल्लो झर्ने हो।
कहाँ जाने?
खोला जाने हो।
वहीँ जाने फेरि सामान झारेर।
सामान त तिमीले ओसार्ने।
म त त्यहाँ उता झार्दिनँ, त्यसपछि मलाई थाहा छैन त्यस्तो मान्छे हो। हाई ल मावली आयो, मामा घर आयो। हाइला हाइला हातपट्टि पहिला पार्दैन न, हर्न बजाइदिनु त साह्रो।
हर्न बजाउने।
म त सुजनहरू आउने कि सुजन पनि गइसक्यो तल फेरि। आहा, हाम्रो सानी आइन्। Give me hug baby, यता यता हग दिनुहोस् त ल, यसरी यसरी। आहा, खै त चुप्पा दिदीलाई चुप्पा। आहै, को हो? तपाईँको नाम के हो? ग्रेसी हो? नमस्कार हजुर, नमस्कार। आउनुहोस् बेबी, आउनुहोस्। Welcome to my vlog. Miss you too baby. Hi, के ल्याइदिनु आउनुभयो होला दिदीले? को हो नि फेरि?
नितिशा।
नितिशा तिम्रो साथी?
ऊ त फेरि आसमा।
आसमा? आसमा पुन?
यति
तिम्रो best friend? Best friend? Hello, ठिक छ? सन्चै छ? हेलो आमा, स्कुलदेखि आउनु भएको हो? ओहो, फेरि अर्को पनि हो?
मेरो बहिनी
हो? ल ल ल,
अन्त
सिगान छोडेर कान्छी। मुकबाङ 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 कस्तो बिर्साइदिएको तैँले मलाई। मुकबाङ भिडियो हेरिस्? ल ल त ल, अब सामान बोक आऊ, एक एकवटा सब हलुङ्ग छ। तिमी यो बोक, त्यो त छोड्दै म बोक्छु। तिमी सक्दैन होला सानी, तिमी सक्छौ? त्यो ल लैजाऊ ल, ग्रीष्माले यो लैजा।
पुरा भण्डार।
हजुर अँ भइहाल्छ नि। के गाडी भाडा दिनु नदिकन जानुभयो क्या हो? ए भाडा मामालाई दिनु भनेर जानुपर्छ कि म पनि। कति हो एकजनाको? 1800। ए गानेलाई बोकाउनु पर्ने भयो। तपाईँले सक्नुहुन्न, गाह्रो छ, गाह्रो गाह्रो। वेट, हामी भोलि जाने पर्सि जाने डाँडा यता यता हुँदै जानुपर्छ। ल ल एकछिन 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 ल। मजा आयो।
गाडी भाडा दिनु है, म अहिले दिन्छु पैसा कि भर्खर दिने हो? गर्ने हो क्या यसरी। यता जाम न हो, यो टोइलेट बनाएको फेरि यहाँ बाजेलाई। हँ? अँ। आ बाजे के छ हौ? नमस्ते हजुर। के भयो हात के भएर च्यापेको बुढी?
हात के हुन्छ हुन्छ यो हात।
यता आऊ, त्यही चुप्पा खान्छु म मेरो बाजेलाई। ल के बनाएको त त्यस्तो हात?
यो हातले के न्यु माटो खोजेको यो हातले।
ए त्यस्तै।
आइपुग्यो बिहानै हिँड्थ्यो।
अँ बिहानै हिँडेको।
बाजे नआएको के?
बाजे आइनन्।
आएनन्? बाजेलाई हग्न मन नहुने सजिलो छ।
हँ?
हग्न मन नहुने सजिलो छ।
उही सजिलो छ, खान पनि सजिलो छ, खाना नि रुच्यो। बाफ्रा हो कुखुराको खोर। म कति वर्षमा आएको त, एक डेढ वर्षमा आएको त पुरै परिवर्तन भएछ यहाँ बाजेलाई टोइलेट। अँ बहुत धेरै चाइल्डहुड मेमोरी छ। ओहो यिनीहरू भाँडाकुटी खेलेको यहाँको भत्काएको रहेछ नि। यहाँको भत्काएर त्यो के बनाएको त? किचन यतापट्टि? अँ ल please show me your new kitchen. ढन्टना किमा? किमा ओ खाने खाने खाने। सोमी यसमा त नुन खुर्सानी पिनेर खानुपर्छ हो। किमा गाउँमा आएपछि यस्तो यस्तो खानेकुरा खान पाइन्छ साथी हो। रुखमा पनि छ। अब म पहिला चेन्ज गर्छु, ड्रेस चेन्ज गर्छु, त्यसपछि घाँस पुरै धाउने है वरिपरि। ल सिद्धान्त जाला सिन त पनि जान्छु नि।
म हिँड्नै सक्दैन, मेरो इक्जाम छ अझ त्यो दिन।
हो र, ल त नि।
हामी पनि जाने।
ल जाऊँ।
मेरो भिडियो एकदमै लामो भयो, त्यही भएर यो भिडियो चाहिँ यहीँ एन्ड गरेँ। बाँकी पार्ट चाहिँ अर्को भिडियोमा। Thank you for watching. Please don't forget to like, comment and subscribe.